दर्शकवृन्द, हामी तपाईँलाई झापा 5 को ताजा अवस्था देखाइरहेका छौँ। मतगणना बढ्दै गर्दाखेरि बालेन शाहले लिड गर्दै गर्दा यहाँको उत्साह हामी तपाईँलाई देखाइरहेका छौँ।
एकदम उत्साह छ, मन आनन्द भएको छ मलाई चाहिँ, आनन्द, एकदम आनन्द भएको छु।
किन नि?
मलाई होइन, अब सबैले चेन्ज खोजेको थियो नि त, चेन्ज भयो भनेर म एकदम आनन्द भएको छ मलाई। सोचेको सबैले पुगेको छ झापालीले होइन, एकदम खुसी छु म चाहिँ।
हिजोसम्म त त्यो ढुकढुक गरिरहेको थियो होला मुटु, होइन? के हुन्छ कसो हुन्छ भन्ने।
हिजो थोरै थियो, साह्रै धेरै ढुकढुक थिएन। हिजो चुनावी माहौल बुझ्दा पनि एकदम घन्टीमय थियो। जय घन्टी।
भनेपछि घन्टीको समर्थनमा, बालेन शाहको समर्थनमा हुनुहुन्छ?
म एकदमै लागि परेको मान्छे हो।
झापा क्षेत्र नम्बर 5 अहिले झापाको लागि मात्रै होइन, देशैभरि इपिसेन्टरको रूपमा हेरिएको छ क्या। झापा क्षेत्र नम्बर 5लाई राजनीतिक रूपमा सबैभन्दा बढी केन्द्रित भएको ठाउँ। यहाँका जनताहरूले चाहिँ कसरी हेरिरहेछन् यो ठाउँलाई? अब के होला, के अपेक्षा गर्नुभएको छ यहाँहरूले?
यहाँ हामीले अब यहाँ मात्र भनेर पनि देशैभरि एकदम राम्रो होस् होइन, पहाडी क्षेत्र हुँदी देशैभरि राम्रो होस्, अब देशका नियम नीति कानुनहरू सबै राम्रो हुन्। हामीले देशैलाई सोचेर भोट हालेका हौँ झापालीले। झापाली ठुला मन भएका नेपालकै खतरा।
कतिपयले सुना।
अब नयाँलाई पनि हामीले चाहिँ चान्स दिनुपर्छ होइन, युवा पुस्तालाई पनि चान्स दिनुपर्छ भन्न चाहन्छु। बाले जति जे गर्नुभयो सम्मानै छ होइन, अब बुढो दिमाग धेर गर्न सक्नु भएन होला, युवा पुस्ताले केही चेन्ज ल्याउँछन्, देशमा परिवर्तन हुन्छ होला भन्ने आशा छ।
हस्, धन्यवाद।
हस्।